जीवनमा ती अमूल्य क्षणहरू अब कहिल्यै पनि फर्केर आउने छैनन्। जीवनमा ती अमूल्य क्षणहरू गाढा बनाउनको निम्ति यी एल्बमहरू पर्याप्त हुनेछन्। म नोस्टाल्जिक हुन्छु। म फ्ल्यासब्याकका ती तस्बिरहरूलाई याद गर्छु। कति रमणीय सुरम्य थिए ती दिनहरू, अब कहिल्यै पनि फर्केर आउने छैनन्। जीवनमा ती अमूल्य क्षणहरू। धन्यवाद। म पुण्य गौतम। मेरा 2060 सालदेखि 2079 सालसम्मका यी तस्बिरहरूलाई मैले यहाँ सामेल गरेको छु। म स्टेफेन हकिङले परिकल्पना गरेको टाइम मेसिनमा बसेर जब अतीततर्फ यात्रा गर्छु, म नोस्टाल्जिक हुन्छु।
दिल बुरा रखकर जुबान का मीठा बनना मुझे नहीं आता। जिसे इज्जत दी उसे दिल से दी, और जिसे छोड़ा उसे दिल से निकाल दिया। अगर किस्मत हार जाए तो ये अलग बात है, वरना गीदड़ कभी शेर का मुकाबला नहीं करते। बेईमानी नहीं, हिम्मत को सलाम है, और कोई हेरा फेरी नहीं, हमारा साफ सुथरा काम है। और यूं ही नहीं गूंजते तुम्हारे इलाके में हमारे चर्चे, क्योंकि हम किसी की दौलत की नहीं, अपनी मेहनत के गुलाम हैं। दिल तो आशिकों के पास होता है मुन्ना, हम नेपाली जिगर रखते हैं। हमसे पंगा लेना हो तो पहले अपने बाप से साइन करवा लेना, और हमें पीछे छोड़ना तो बहुत दूर की बात है। तू सिर्फ एक दफा हमारी बराबरी करके दिखा।
जिंदगी में मुझे सिर्फ दो चीजें चाहिए, आसमान की ऊंचाई और समुद्र की गहराई।
If you can't be the sun, be a star. For it isn't by size that you win or you fail. Be the best of whatever you are. If you can't fly, run. If you can't run, walk. If you can't walk, crawl. But by all means, keep moving.
जब जब इस धरती पर कंस ने जन्म लिया है, उसका सर कुचलने के लिए कृष्ण भी पैदा होता रहा है।
केही महान गिफ्टर उपहारकर्ता हुनुहुन्छ।
आत्महत्याको विपक्षमा। प्रिय साथी, खारेज गर आत्महत्याको योजना। असफल क्रान्तिले गलायो कि असीमित ऋणले सतायो कि अधुरो भविष्यले बोलायो, भन किन भाग्छौ जिन्दगीदेखि, कहिले नफर्कने गरी कतै टाढा किन गर्यौ यस्तो निर्णय फैसला। पढ्नु छ तिमीले धेरै उत्कृष्ट किताबहरू, लेख्नु छ तिमीले असंख्य सुन्दर हरफहरू, देख्नु छ तिमीले नायक मुकुन्द उत्रिएपछि खलनायक भएका मान्छेहरू, बोक्नु छ तिमीले लतारिएको आन्दोलनको ऐतिहासिक झण्डा खन्नु छ तिमीले सफल विद्रोहको नयाँ ट्रेन्च थाल्नु छ तिमीले धोकाको मिसावट रहित विश्वास चाख्नु छ तिमीले बोसो रहित मासु जस्तै न्यायिक सभ्यताको स्वाद जान्नु छ तिमीले कमिलाहरू बाँचिरहेको पृथ्वीमा कसरी सखाप हुन्छन् डाइनोसरहरू निहाल्नु छ तिमीले संसारमा हुन गइरहेका रोमाञ्चक उथल पुथलहरू, कैयौं यस्ता भावी सार्थक एजेन्डाहरूलाई हालेर डस्टबिनमा। एक हातमा यो चन्द्र सूर्य अंकित महान राष्ट्रिय नेपाली झण्डा र अर्को हातमा समाजवादको प्रतीकको रूपमा रहेको कम्युनिस्ट पार्टीको झण्डा बोकेर अहिलेसम्म देश र जनताको सेवाको निम्ति हरदम अगाडि बढिरहेको, हर हमेसा देश र जनताको पक्षमा आवाजलाई मुखरित गरिरहेको यो पुण्य गौतम विश्वासको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन। मलाई धेरै भाषण भूषणको शौक छैन, मैले कुनै वक्तव्यबाजी गर्न छैन। तपाईहरूको अपिललाई, आह्वानलाई स्वीकार र अनुरोधलाई स्वीकार र यहाँ आएको हुँ। धेरैलाई लाग्ला यो नेकपाको कार्यकर्ता नेता यो मञ्चमा किन उपस्थित भइरहेको छ। म यहाँहरूलाई अपिल र आह्वान गर्न चाहन्छु, यदि यो देशमा सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, मानवताको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, असत्य विरुद्ध कमरेड पुष्पलाल जननेता कमरेड मदन भण्डारी र तमाम वीर सपुतहरूलाई साक्षी राखेर यो गौतम बुद्ध जन्मिएको देश।